अङ्ग्रेजीमा भन्छ पिक्चर स्पिक्स 1000 वर्ड्स। अब यहाँ मिलियन्स वर्ड बोलिसकेको छ, त्यसैले खासै केही भन्नुपर्ने आवश्यकता देखिएन। पूर्ववक्ता प्रकाश सामी सर लगायतले अति राम्रोसँग कुरा प्रस्तुत गर्नुभयो, तसर्थ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हामीले ललितपुर महानगरपालिकामा एउटा नयाँ कन्सेप्ट हामीले ल्यायौँ, त्यो भनेको चाहिँ नगर प्रहरी चुस्त र दुरुस्त हुनैपर्छ। त्यो ख्याउँदै ख्याउँदै तपाईँको नगर प्रहरीले केही गर्न सक्दैन, स्मार्ट हुनुपर्छ। दिएको आदेश चाहिँ by hook or by crook सफलभूत पारेर आउनुपर्छ, अनि मात्र काम बन्छ। अब यो चाहिँ हाम्रोमा भइरहेको छ। होइन भने अहिले हामी जनप्रतिनिधिलाई महाभारत हुन्छ। कुनै पनि ठाउँमा एउटा टहरा भट्काउनु पर्यो के मेयर अगाडि बढेर हानिदियो भन्न जाने, अथवा आफै अगाडि बसेर वडा अध्यक्षहरू अगाडि बसेर चाहिँ त्यो भट्काउन लाउने, त्यो हुँदैन। त्यो गर्दाखेरि त्यसबाट चाहिँ जनप्रतिनिधिहरूको मानमर्दन पनि हुन्छ। तसर्थ अहिले हामीले निर्णय गर्छौँ। निर्णय गरिसकेपछि त्यसको कार्यान्वयनको निमित्त मैले चाहिँ सीतारामजीलाई भन्छु, आक्रमण सिद्धियो। त्यसपछि त्यहाँ कुनै पनि किसिमको वाद विवाद आदि इत्यादि भयो भने मैले सीतारामजीलाई भन्ने गरेको छु, सक्ने जति जवाफ तपाईँ दिनुहोस्, नसकेको चाहिँ म कहाँ पन्छाएर ल्याउनुहोस्, र त्यो पनि भइरहेको छ। तसर्थ अहिलेसम्मको जे जति हामीले यहाँ अघि पिक्चरमा देखाइएका जति पनि कार्यहरू हामीले सम्पादन गऱ्यौँ, ती कुराहरूमा चाहिँ हाम्रो एकदमै निकटको सामञ्जस्यताका साथ, सुझबुझताका साथ ती कार्यहरू हामीले गरिरहेका छौँ। अब मलाई धेरै लामो बोल्नु छैन, सबै कुरा त बोलिसकेकै छ, पिक्चरले बोलिसकेकै छ। तर म एउटै कुरा यहाँहरू समक्ष भन्न चाहन्छु। बेलायतको विख्यात कवि जर्ज ओरवेल, जसले चाहिँ एनिमल फार्म भन्ने किताब लेखेको छ, त्यो किताब चाहिँ सम्भवतः संसारमा सबैभन्दा बढी बिक्री भएको best selling book in the world हो। त्यसमा चाहिँ उहाँले भनेको छ, all are equal, no one is more equal than others. सबै बराबर हुन्, कोही मेरो निमित्त कोही पनि ठुलो मान्छे भन्ने छैन भन्ने कुरा उहाँले जुन भन्नुभयो, बस त्यही सिद्धान्त हामीले पनि अङ्गीकार गर्दै आइरहेका छौँ। अब त्यो भनेको चाहिँ अन्य क्षेत्रमा होइन, अन्य क्षेत्रमा पनि हामीले त्यही सिद्धान्त अङ्गीकार गर्दै आइरहेको सन्दर्भमा आजको जुन विषयवस्तु छ नगर प्रहरी, तस्बिरमा नगर प्रहरी, यसमा पनि ठ्याक्कै त्यही छ। यहाँले कोट्याएर हेर्नुहोस्, ठुला ठुला मान्छेको द्वार पनि भट्किएको छ, देख्नुहुन्छ, देखिसकेको छ। र नियम मिचेर बनाउने सानोतिनो मान्छेहरूको टहरा पनि भड्किएको छ। त्यसैले हाम्रो निमित्त उहाँहरू सबै नै अल are equal. हामीले कसैलाई काखा पाखा गरेका छैनौँ। काखा पाखा गर्नु भनेको नै पाप कमाउनु हो, तसर्थ हामी पाप कमाउन चाहँदैन। ल, कुरा यति नै हो। यसको अन्तर्य धेरै छन् र मैले भन्ने गरेको छु, कुनै पनि किसिमको काम गर्दै गर्दा यो सिद्धान्तलाई अपनाएर काम गरौँ, कोहीसँग डराउनु पर्दैन, कसैको अनुहार हेरेर तर्सिनु पर्दैन। होला तर्साउन कोसिस गरिएला, तर तर्सिनु पर्दैन। र मैले अझ यो पनि भन्ने गरेको छु, तपाईँहरूलाई कसैले तर्साउन आयो भने उहाँहरूलाई भनिदिनुहोस्, मेयर चिरीबाबुसँग कुरा गर्न जानुहोस्, उहाँको तर्फबाट हामीलाई रोकावटको फोन आयो अथवा चिठी आयो भनेदेखि हामी इमिडिएटली त्यसलाई रोक्छौँ, होइन भने हामीले डिस्टर्ब नगर्नुहोस् महाशय भनेर भन्नुहोस् भनेको छ। तसर्थ यी र यस्तै परिप्रेक्ष्यमा महानगरपालिकाबाट थुप्रै कामहरू भइरहेको दृष्टान्त यहाँले देखि नै हाल्नुभयो। र हाम्रो चाहिँ महानगरपालिकाको धेरै नीतिहरूमध्ये हामीले चाहिँ अङ्गीकार गरेको one of the best policies चाहिँ सम्पदा क्षेत्रमा जेरो टलरेन्स। हामी सम्पदामा चाहिँ कुनै पनि किसिमको हामी चाहिँ त्यहाँ टलरेन्स गर्न बाँकी राख्दैनौँ। यो भन्दै गर्दा हामीले ललितपुर महानगर क्षेत्रभित्र रहेको सम्पूर्ण सम्पदा, चाहे त्यो ट्यान्जिबल हेरिटेज होस् या त्यो इन्ट्यान्जिबल हेरिटेज होस्, हामीले त्यसलाई चाहिँ सम्मान गर्नुपर्छ, त्यसको व्यवस्थापन गर्नुपर्छ र त्यसलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने हेतुले हामी लागि परेका छौँ। र मलाई खुसी लाग्छ कि आज हाम्रो सम्पदा प्रेमी हाम्रो साथीहरू पनि यहाँ आउनुभएको छ। उहाँहरूले हामीलाई सामाजिक सञ्जालमा कुनै पनि किसिमको क्रिटिसिजम गर्नुभन्दा पहिला नै हामीले त्यो सम्पदामा चाहिँ हाम्रो ध्यान दृष्टि पुगिसकेको हुन्छ। तरै पनि यहाँहरूको त्यस्तो किसिमको सुझावलाई हामी welcome गर्छौँ, हामी स्वागत गर्छौँ। त्यो चाहिँ हाम्रो निमित्त I opener हो। हामी आँखा खोलेको, हाम्रो आँखा खोल्छौँ तपाईँहरूको त्यस्तो किसिमको सुझावले भन्दै अब मैले धेरै लामो बोल्न चाहिनँ। मात्र एउटै कुरा, यो वर्ष हामीले सम्पदाको क्षेत्रमा एउटा कायापलट हुने गरी हुने काम चाहिँ हामीले गऱ्यौँ। उदाहरणको निमित्त रातो मच्छिन्द्रनाथको जात्रा यो वर्ष समापन भयो। रातो मच्छिन्द्रनाथको जात्राको सन्दर्भमा यसको प्रचार पुगेन भनेर भनिन्छ, तर यसमा प्रचार नपुग्नको एउटा कारण यो पनि हुनसक्छ कि यो जात्रा चाहिँ तिथिमिति अनुसारले हुन्छ। यो चाहिँ लुनर क्यालेन्डर बेस्ड जात्रा हो। तसर्थ हामीले कोही पनि इन्टरनेसनल पाहुनाहरूलाई बोलाउँदाखेरिको अवस्थामा त्यो तिथिमिति अनुसार निम्तो गर्दाखेरि गाह्रो पर्छ। उदाहरणको निमित्त इतिबाट, लगनखेलको इतिबाट मच्छिन्द्रनाथको रथ तान्नको लागि मङ्गल बजारको जुन त्यो सोरखुते पाती छ, त्यो सोरखुते पातीको चारवटा कुनामा चारजना ज्योतिषहरू बसेर जुन दिन निकालिन्छ त्यो दिन चाहिँ कहिलेकाहीँ त्यो उहाँहरूको चाहिँ त्यहाँ कार्यक्रम गरेको तेस्रो दिन चौथो दिनमा पनि तानिएको छ। तर यो वर्ष चाहिँ लगभग 2 महिना लाग्यो। तसर्थ त्यसको आधारमा रथ तानिसकेपछि जाउलाखेलमा पुगेको चारौँ दिनमा भोटो जात्रा देखाइन्छ। भोटो जात्रा भनेको चाहिँ one of the largest festivities in Nepal, सबैभन्दा ठुलो जात्रा हो। तर त्यसमा हामीले अन्तर्राष्ट्रिय पाहुनाहरूलाई बोलाउन अप्ठ्यारो छ, अघि भने जस्तै। तसर्थ त्यो कुरालाई मध्यनजर राखेर हामीले चाहिँ सुरुवाती जात्रा, त्यो भनेको अक्षय तृतीया भन्ने दिन चाहिँ हाम्रो ग्रेगोरियन क्यालेन्डर र हाम्रो क्यालेन्डरमा चाहिँ स्पष्टसँग थाहा हुन्छ यो दिन पर्छ भनेर। तसर्थ पहिलो तनाई मच्छिन्द्रनाथको रथारोहण गरिसकेपछि चारौँ दिनमा तानिने पहिलो तनाईमा चाहिँ हामीलाई थाहा छ कहिले त्यो तान्छ भनेर। तसर्थ गएको वर्ष यो वर्ष चाहिँ हामीले काठमाडौँमा रहनुभएका महामहिम राजदूतहरू सबैलाई हामीले निम्तो गऱ्यौँ। उहाँहरू सबै आउनुभयो, हामीले बोलाएको भन्दा नि बढी आउनुभयो उहाँहरू। र हामीले यो मच्छिन्द्रनाथको धोमा फल्छ भन्छ, धोमा राख्ने जुन पाती छ त्यो पातीमा चाहिँ ज्यापु समाजसँग साह्रै राम्रो सहकार्य गरेर उहाँहरूलाई चाहिँ हामीले त्यो पातीमा राखेर देखाउने प्रपञ्च मिलायौँ। तर उहाँहरूको उपस्थिति यति भयो कि हामीलाई चाहिँ हम्मे हम्मे पऱ्यो, धेरैजना उपस्थित हुनुभयो उहाँहरू। तसर्थ हामीले त्यसको छेउमै रहेको लाली गुराँस बहुउद्देशीय सहकारी संस्थाको ठ्याक्क अगाडि रहेको चाहिँ हाम्रो समय फल्चा पार्टी त्यहाँ पनि राखेर हामीले उहाँहरूलाई मच्छिन्द्रनाथको पहिलो तनाई राम्रोसँग देखाउन पायौँ। र यहाँहरूलाई थाहा होला मच्छिन्द्रनाथको जात्रा हेर्दाखेरि परबाट हेर्दाखेरि रथ देखिन्छ, तर निकै वरबाट हेर्दाखेरि त्यो हेर्दाखेरि डर लाग्दो जुन चाहिँ त्यो चाहिँ चक्काहरू गुडिन्छ त्यो हो हेर्ने, एकदमै थ्रिलिङ टाइपको। बस त्यो पनि उहाँले हेर्न पायो र उहाँहरू यति खुसी भएर जानुभयो कि see you next time mayor भनेर चाहिँ भन्दै गयो। भनेको भन्दा अर्को वर्ष पनि बोलाउनु छ है भने अन्त बस यही र यस्तो कार्य हामीले गर्दै आइरहेको सन्दर्भमा ललितपुर महानगरको नगर प्रहरीको तर्फबाट ललितपुर महानगर क्षेत्रमा रहेको मच्छिन्द्रनाथको जात्रादेखि अन्य तमाम जात्राहरूमा जुन किसिमको सहयोग उहाँले गर्दै आउनुभएको छ, यो भनेको चाहिँ ज्यादै राम्रो, ज्यादै उत्तम। त्यस कारणले गर्दाखेरि म चाहिँ यहाँहरू सबैको अनुमति लिएर मैले चाहिँ हाम्रो सीताराम हाछित्यो र उहाँको साथीहरू नगर प्रहरीहरूलाई चाहिँ धन्यवाद ज्ञापन गर्न चाहेँ है त। ल, मैले यति कुरा व्यक्त गर्दै आज मैले अन्यत्र गइनँ भन्ने कुरा त धेरै छन्, बेपत्ता धेरै छन्, अन्यत्र गइनँ, मात्र यसैमै कन्फाइन गरेर थोरै कुरा यहाँहरूमाझ पस्किएँ। यहाँहरूको गरिमामय उपस्थितिलाई चाहिँ हार्दिक साधुवाद व्यक्त गरेँ र हामीले यस्तै यस्तै नयाँ नौलो कार्यक्रम गर्न हामी रुचाउँछौँ। अघि सीतारामजी यहाँ चाहिँ हुन पनि देखायो, पिक्चरमा पनि केही पिक्चरहरू देखियो कि सीतारामजीलाई चाहिँ बाहिर बाहिरको नगरपालिकाहरूले चाहिँ बोरो गर्न खोज्छ, लोनमा लान खोज्छ र लगिरहेको पनि छ। बाहिर गएर चाहिँ उहाँले चाहिँ ट्रेनिङ दिएर आउनुहुन्छ। यसमा चाहिँ तिन चारवटा पिक्चर चाहिँ त्यही पिक्चरहरू देखाइएको छ। तसर्थ you are doing good job Sitaramji, thank you so much. ल, यति कुरा व्यक्त गर्दै मैले चाहिँ आजको यो कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिलाई हार्दिक साधुवाद व्यक्त गर्दै मैले यो कार्यक्रमलाई यहीँ थित मारेँ र यो कार्यक्रम समापन भएको घोषणा गरेँ र यहाँहरू सबैलाई हार्दिक धन्यवाद, नमस्कार, जो जो ल।